नमस्कार सबैमा, म हुँ पल सिंह खड्का। तपाईहरुलाई हाम्रो यस ड्रिम हाई एजुकेसन एकाडेमी बागबजार काठमाडौँले सञ्चालन गरेको सैन्य विशेष तयारी कक्ष, अनलाइन विशेष तयारी कक्षमा स्वागत छ। हामीहरूले तपाईहरुलाई भौतिक कक्षा गरेर 100% रिजल्ट दिन सफल भएका छौँ। अब हामीले काठमाडौँ बाहिर रहेका साथीहरू, काठमाडौँ आउन नसकिने काठमाडौँभन्दा बाहिरको साथीहरूको लागि चाहिँ हामीले आज विशेष गरी तपाईहरुलाई जुन बागबजार काठमाडौँले सञ्चालन गरेको काठमाडौँ भ्याली बाहिर रहेका साथीहरूलाई नि केही विशेष सहुलियत होस् भनेर हामीले अनलाइन कक्ष सुरु गरेका छौँ है। अनलाइन कक्ष सुरु गरेका छौँ। अनलाइन कक्षको फ्री डेमो क्लास आज र भोलि रहेको छ। जुन कक्ष हेरिसकेपछि तपाईँले एडमिसन गरेर चाहिँ आफ्नो नाम टिपाएर चाहिँ कक्षामा जोइन हुन सक्नुहुनेछ। अब कुरा गरौँ नेपाली आर्मी। नेपाली आर्मी भन्दा बित्तिकै तपाईँहरूले जुन पक्कै पनि एउटा नेपालीको लागि होइन, नेपालको लागि एउटा महत्त्वपूर्ण संवेदनशील सुरक्षा निकाय, सुरक्षा सङ्गठन रहेको छ। त्यसमा तपाईँहरूले जागिर खानु भनेको एउटा निकै नै महत्त्वपूर्ण कुरा ठानिन्छ। अब 2 घन्टा 30 मिनट लिखित परीक्षाको 2 घन्टा 30 मिनट पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क 40 भनेर चाहिँ भनेको हुन्छ। केही साथीहरूले भौतिक कक्ष लिने साथीहरूले पनि क्लास लिइसक्नु भएको छ र तपाईँहरूको फिजिकल र बेरिङ परीक्षा सकाइसकेर तयारी गर्ने साथीहरू पनि हुनुहुन्छ र केही साथीहरू बेरिङ र फिजिकल कक्षाको लागि पनि तयारी गर्दै हुनुहुन्छ है। बेरिङ र फिजिकल कक्षा चलिरहेको छ तपाईँहरूको होइन, त्यो सकिने बित्तिकै तपाईँहरूले चाहिँ लिखित परीक्षा जोइन गर्न सक्नुहुनेछ र अब अहिलेदेखि नै तपाईँहरूले लिखित परीक्षा जोइन गर्न सक्नुहुनेछ। तपाईँहरूको रिजल्ट है, रिजल्ट राम्रो ल्याउनलाई तपाईँहरूले अहिलेदेखि नै तयारी कक्षा लिनुभयो भने तपाईँहरूलाई विशेष नै हुनेछ। अब अनलाइन तयारी कक्षामा तपाईँहरूले जुन हामीले 100% रिजल्ट निकाल्ने तरिकाले जस्तो 90 प्लस, 100मा 90 प्लस, यो 40ले पुग्दैन साथीहरू है, कम्पिटिसनको इक्जाम हो, यसमा पुग्दैन, 90 प्लस रिजल्ट ल्याउनु पर्ने हुन्छ। अब 100मा 90 प्लस ल्याएपछि तपाईँहरूलाई खुलाबाट हो भने आउँछ र केही कोटा छ भने तपाईँहरूले 80 प्लस चाहिँ ल्याउनु पर्यो है साथीहरू, 80 प्लस चाहिँ ल्याउनु पर्यो यदि खुला चाहिँ हो भने है, खुला हो भने यति ल्याउनु पर्यो र तपाईँहरू चाहिँ केही कोटा छ भने त्यति भए नि पुग्छ है। 100मा 40 त आइहाल्छ नि भन्ने जस्तो होला, तर 40ले मात्रै पुग्दैन, कम्पिटिसनको इक्जाम हो, त्यो भएकोले गर्दाखेरि। अब यसमा पढ्नुपर्ने कुरा के के छ भन्दाखेरि जस्तो तपाईँहरूको अङ्ग्रेजी रहेको छ, गणित रहेको छ, नेपाली रहेको छ, सामान्य ज्ञान रहेको छ है। पढ्नुपर्ने कुराहरू चाहिँ यी रहेका छन्। जस्तो तपाईँहरूलाई इङ्ग्लिस, गणित, नेपाली, सामान्य ज्ञान, यो सबै कुरामा चाहिँ 100% रिजल्ट ल्याउने गरी ड्रिम हाई एजुकेसन एकाडेमी बागबजार काठमाडौँले चाहिँ तपाईँहरूलाई पूर्ण सहयोग गर्नेछ र मद्दत पनि गर्नेछ है। जस्तो तपाईँहरूले अनलाइन क्लासमा चाहिँ प्रभावकारी नै हुन्छ। यसमा समय 2 घन्टा 30 मिनट हुन्छ। यो लेख्ने तरिका पनि सिकाउँछौँ हामी तपाईँहरूलाई। जस्तो यहाँ हामीले केही पाठ्यक्रम पनि मैले तपाईँलाई देखाएँ, कस्तो खाले पढ्नुपर्छ, के के कुरा चाहिँ पाठ्यक्रममा समावेश गरिएको छ, हामीले के के पढाउँछौँ तपाईँलाई भन्ने कुरा मैले सर चाहिँ तपाईँलाई केही कुरा यहाँ देखाउन चाहेँ। अङ्ग्रेजीबाट तपाईँलाई 20 मार्क्सको सोध्छ है, 20 अङ्कको सोध्छ भने गणितबाट 25 सोध्छ, नेपालीबाट 30 सोध्छ भने जुन सामान्य ज्ञानबाट 25 सोध्छ है। यो समग्रबाट तपाईँले ल्याउनु पर्ने कति हुन्छ भन्दाखेरि 40 भनेको छ यहाँ है, यो पाठ्यक्रममा 40 भनेको छ, तर कम्पिटिसनमा तपाईँहरूको मार्जिन हुन्छ, माथिबाट तल चाहिँ हुन्छ है। जस्तो तपाईँहरूलाई लिखित परीक्षा कोटाभन्दा धेरै पास भयो भने चाहिँ तपाईँहरूको 40ले मात्र पुग्दैन, 50, 60, 70, 80, 90 है, 90 ल्यायो भने झन् बेटर भइहाल्यो। हामी तपाईँहरूलाई चाहिँ 90 प्लस ल्याउने तरिकाको तयारी गराउँछौँ। 90 प्लस चाहिँ ल्याउनु पऱ्यो इक्जाममा तपाईँहरूले लिखित परीक्षामा है, त्यो लेभलको चाहिँ पढाइ हुन्छ यहाँ। तपाईँहरूलाई सङ्ख्या कति सोध्छ, वस्तुगत विषयगत, वस्तुगत विषयगत, वस्तुगत विषयगत भनेर चाहिँ यसरी सोध्छ है। यसमा समय 2 घन्टा 15 मिनट हुन्छ पनि मैले भनिसकेको छु। अब यो भित्र कुन कुनबाट सोधिन्छ त, यो भित्रबाट तपाईँहरूलाई कुन कुन सोधिन्छ, जस्तो ग्रामरबाट तपाईँहरूलाई ग्रामरबाट आर्टिकल, आर्टिकलबाट a, an, the, in, by and on है, यो तिनवटा कुरा सोधिन्छ। Preposition, article, preposition, forming प्लुरल है, यसमा फर्मिङ प्लुरल रहेको छ। अर्को टेन्स रहेको छ, त्यसमा simple present, past simple, simple future रहेको छ। यो चाहिँ एमसिक्यू है। एमसिक्यू भनेको तपाईँलाई चाहिँ टिक लाउने प्रश्न सोध्छ, सामान्य भाषामा भन्नुपर्दाखेरि टिक लाउने, तर अल्फाबेट लेख्नुपर्ने हुन्छ है, क्यापिटल लेख्नुपर्ने हुन्छ यसमा, यस्तो खाले। अब यो कसरी लेख्ने, के लेख्ने, कस्तो खाले सोध्छ, हरेक कुरा चाहिँ हामी तपाईँलाई क्लासमा भन्नेछौँ। र यो सर र मैले सिलेबस देखाएर तपाईँहरूलाई एकछिनमा इङ्ग्लिसको केही च्याप्टर चाहिँ पढाउनेछु है। जस्तो यहाँ ट्रान्सलेट सोध्छ तपाईँलाई, ट्रान्सलेटबाट चाहिँ तपाईँलाई English to Nepali maximum 5 words भनेको छ यहाँ है। त्यसमा चाहिँ अब सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र फ्युचर भनेर चाहिँ यसरी भनेको छ। अब तपाईँलाई अर्को कुन सोध्छ भन्दाखेरि Nepali to English translate, Nepali to English translate सोध्छ है। यसमा बढीमा 5 शब्दको सामान्य वर्तमान वा सामान्य भूत वा सामान्य भविष्यकाल भनेर चाहिँ यसरी सोध्छ होइन। यो सोधेकोलाई चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। यो दुईवटा प्रश्न सोध्छ योबाट होइन। म्याच the following words भनेर चाहिँ यस्तो खाले सोध्छ। अब तपाईँहरूलाई यो खण्ड खमा चाहिँ गणित है, गणितबाट यस्तो खाले सोध्छ। गणितबाट अङ्कलाई अक्षरमा, अक्षरलाई अङ्कमा लेखन बढीमा 5 अङ्क भनेर चाहिँ यसरी भनेको छ। अङ्कलाई अक्षरमा जोड घटाउ बढीमा 5 मात्र, गुणन भाग बढीमा 3 अङ्क, प्रतिशत सरल समस्याहरू, समीकरण एक चलयुक्त मात्र भनेर चाहिँ यसरी भनेको छ। नाफा नोक्सान र साधारण समस्याहरू भनेर चाहिँ यसरी भनेको छ है। यो गणितको खण्ड रहेको छ तपाईँहरूको। यसको अङ्क पनि लेखेको छ है। यो टोटल अङ्क तपाईँहरूलाई 25 भनेर चाहिँ यसरी लेखेको छ होइन। 25 कुन भन्दाखेरि विषयगतबाट 20 सोध्छ र वस्तुगतबाट 5 अङ्क सोध्छ है। नेपाली, तपाईँहरूले नेपाली पनि पढ्नुपर्ने हुन्छ होइन। नेपाली भाषा तपाईँहरूको व्याकरण हुन्छ। अब व्याकरणमा तपाईँहरूलाई के सोध्छ भन्दाखेरि जस्तो नाम, सर्वनाम, विशेषणबारे सामान्य जानकारीको कुरा रहेको छ। विभक्तिको बाट लाई ले को प्रयोग भनेर चाहिँ यसरी प्रयोग भनेर चाहिँ सोध्छ र एकवचन बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू भनेर चाहिँ सोधेको पाइन्छ, सोध्छ। प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थ शब्द यो पनि सोध्छ। यो नेपालीको पाठ्यक्रम रहेको छ। अब यहाँ घरायसी चिठी, सरल प्रकारको चिठी लेखन होइन। त्यसै गरी सरल प्रकारको अनुच्छेद 2 दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्ने गरी 4वटा प्रश्नको चाहिँ उत्तर लेखन भनेर चाहिँ यसरी सोध्छ होइन। अर्को कुरा रहेको छ यहाँ निबन्ध लेखन, जस्तो गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश, सामान्य वर्तमान, सामान्य वर्तमानकाल, सामान्य भूतकाल, सामान्य भविष्यकाल, सामान्य सम्बन्धी सामान्य प्रश्नहरू भनेर चाहिँ यसरी दिएको छ है। घमा सामान्य ज्ञानतर्फको रहेको छ। सामान्य ज्ञानतर्फको कुरा गर्दाखेरि यहाँ जस्तो तपाईँलाई यसमा नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी होइन, अब क्षेत्रफलको कुरा रहेको छ, सिमानाको कुरा रहेको छ, भौगोलिक विभाजनको कुरा रहेको छ, नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पंक्षीको कुरा रहेको छ, नेपालका प्रमुख नदीहरू, नेपालका प्रमुख राजमार्गहरू, नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पंक्षी, झन्डा, निशानहरू र राष्ट्रिय गान भन्ने कुरा उल्लेख गरिएको छ। नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश, स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी। अब यो कुनबाट कति मार्क्सको सोध्छ भनेर पनि यहाँ लेखेको छ है तपाईँहरूलाई। यहाँ यो 8 सोध्छ, 3 सोध्छ, 2 सोध्छ, 2 2 4 सोध्छ यसरी है। जस्तो यहाँ अब दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, सार्क राष्ट्र, राजधानी र मुद्राहरू भनेर चाहिँ यसरी सोध्छ। अर्को नेपाली सेना सम्बन्धी, अब सेना सम्बन्धी पदको कुरा रहेको छ, दर्जानी चिन्ह सम्बन्धी रहेको छ, नेपालको संविधान धारा 267 2 5 नेपाली सेना सम्बन्धी व्यवस्था 2 अङ्क सोध्छ यो होइन। अब त्यसै गरी यहाँ तपाईँहरूले जस्तो नेपालको राष्ट्रिय सैनिक ऐन 2063 अन्तर्गत कुरा रहेको छ र दफा 3 ऐनको क्षेत्र अधिकारभित्र पर्ने व्यक्तिहरू, दफा 13 सम्बन्धी र सैनिक सेवा नियमावली 2069 है, परिच्छेद 5 नियम 63, परिच्छेद 7 नियम 77 1 सेवाबाट अवकाश हुने उमेर भनेर चाहिँ यसरी दिएको छु। यो सरसर्ती मैले तपाईँलाई के देखाएँ भन्दाखेरि सिलेबस, यो पाठ्यक्रम, यही पाठ्यक्रममा आधारित रहेर तपाईँलाई 100 पूर्णाङ्कको सोध्छ है। 100 पूर्णाङ्क कस्तो सोध्छ अब म तपाईँलाई यहाँ विशेष गरी मैले तपाईँलाई इङ्ग्लिस है, अङ्ग्रेजीको चाहिँ केही प्र्याक्टिस गर्न गरेको छु। ल साथीहरू, फेसबुक पेजबाट हेर्ने साथीहरूले कमेन्ट गर्नुहोला, कमेन्ट। ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल साथीहरू अब हेर्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोला पेजबाट हेर्ने साथीहरूले। यहाँ तपाईँहरूलाई स्कुल दियो, school, duck, airport, bus park, army. योबाट 5 अङ्कको सोध्छ है तपाईँहरूलाई, 5 अङ्क। ठ्याक्कै यही नसोध्ला तर यस्तै यस्तै सोध्छ। अब यस्तो खाले हामी तपाईँहरूलाई कम्तीमा पनि 300 देखि 400 वटा प्रश्न प्र्याक्टिस गर्छौँ। यसको लागि 5मा 5 ल्याउने गरी हामीले कम्तीमा पनि 300 देखि 400 वटा प्रश्न प्र्याक्टिस गर्छौँ है। त्यो मध्येबाटै आउँछ तपाईँहरूलाई, त्यो कुरा ख्याल गर्नु होला। 5 अङ्क। अब तपाईँहरूलाई यहाँ यस्तो खाले एउटा फर्मेट दिएको, यस्तै यस्तै आउँछ है भनेर चाहिँ दिएको। अब यसलाई जस्तो योसँग सम्बन्धित school, duck, airport, bus park, army भनेको छ, कोलम ए कोलम बी एबीमा भनेको छ। यसको लोकसेवा परीक्षामा लेख्ने तरिका पनि सिकाउँछौँ तपाईँहरूलाई। मैले जस्ट यहाँ एउटा इक्जाम्पल यसलाई यसरी गर्न सकिन्छ भनेर मात्रै भनेको छु, तर हामीले क्लासमा चाहिँ तपाईँहरूलाई कपीमा कसरी लेख्ने, कुन साइडमा लेख्ने, कति लेख्दाखेरि कति मार्क्स आउँछ भन्ने कुरा चाहिँ विशेष अपडेट त्यसमा पनि हामीले विशेष तपाईँहरूलाई चाहिँ सिकाउनेछौँ। र यहाँ तपाईँहरूले गर्नुपर्ने स्कुलसँग के सम्बन्धित छ, स्कुलसँग teacher, simple present tense, simple past tense, simple future tense. अब टेन्स, टेन्सबाट तपाईँहरूलाई simple present tense, simple past tense, simple future tense भनेर तिनवटा दिएको हुन्छ। अब यो तिनवटाबाट तपाईँहरूलाई एमसिक्युएसमा सोध्छ, कस्तो खाले प्रश्न सोध्छ, के के सोध्छ। म तपाईँहरूलाई यहाँ केही यहाँ छोटो तपाईँहरूलाई चाहिँ एउटा जस्ट इक्जाम्पल है, जस्तो यहाँ देखाउन खोजेको छु। जस्तो सिम्पल प्रेजेन्ट टेन्स, यसको स्ट्रक्चरको कुरा गरौँ हामी पहिला। Subject plus verb 1, verb 5 plus object. अब यसको स्ट्रक्चरको कुरा गरौँ, Subject plus verb 2 plus object. Simple future tense, subject plus shall will plus verb 1 plus object. र साथीहरू अब यो स्ट्रक्चरबाट हामीले फेरि एक एकवटा सेन्टेन्स बनाऊँ है त, एक एकवटा सेन्टेन्स कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट। ल के अब हेर्नुहोस् है, मैले तपाईँहरूलाई यो मोटामोटी simple future tense, simple past tense, simple future tense है, प्रेजेन्ट पास्ट फ्युचर। अब यो तिनवटाबाट तपाईँहरूलाई यो स्ट्रक्चर लेख भनेर सोध्दैन एक्जाममा है, स्ट्रक्चर लेख भनेर सोध्दैन, यो पनि सोध्दैन। सोध्ने कस्तो भन्दाखेरि यस्तो खाले एउटा सेन्टेन्स दिन्छ क्या, कुनै पनि सेन्टेन्स दिन्छ तर त्यहाँमध्ये कुन सेन्टेन्स कुन टेन्सको हो भनेर सोध्छ है। जस्तो मैले तपाईँहरूलाई यहाँ यता एउटा इक्जाम्पलको लागि for example question, I can play volleyball, I ate rice or food, I will play volleyball. और डीमा दिन्छ option none of the above, none of the above हो, यसरी दिन्छ कि इक्जाममा है। मैले तपाईँलाई त्यो स्ट्रक्चर लेखाएँ अगाडि, त्यो स्ट्रक्चरको आधारमा रहेर हामीले त्यसलाई जुन त्यसलाई हामीले एक्सट्रिमली पढ्छौँ होइन, त्यो पढिसकेपछि तपाईँहरूले जस्तो I can play volleyball, I ate rice है, I will play volleyball, none of the above भनेर चाहिँ यसरी अप्सन दिन्छ। अब यसरी अप्सनलाई साथीहरू कमेन्ट गर्नुहोस् त, यसलाई कमेन्ट गर्नुहोस् त। अब यहाँ which tense is the simple future tense भनेको छ। अब सिम्पल फ्युचर टेन्समा हामीले स्ट्रक्चर के लेखाएका थियौँ? Subject plus shall will, shall will plus verb one plus object लेखेका थियौँ।